जब हामी आफ्नो जीवनमा अनेक थरीका समस्या, झन्झट या भनौँ हाम्रा यी तनावका कारणले हाम्रो जीवनै सङ्घर्षरत अथवा भनौँ बर्बाद भएको हामी ठान्छौँ। जीवन त एक अवसर हो, यसलाई हामी जसरी सदुपयोग गर्न सक्छौँ हामीले त्यस्तै बनाउन सक्छौँ। भनिन्छ नि, कुमालेको हातमा भएको माटो जस्तो आकार बनाउन चाह्यो त्यस्तै बनाउँछ। त्यसरी हाम्रो जिन्दगी पनि एक कोरा कागज जस्तो हो। हामीले भाग्यले यो जीवन पाएका छौँ, तर जिउन जानेनौँ भने त्यो जीवन उसै खेर जान्छ। साथीहरू, आज म एकदमै मलाई मन छोएको, मलाई साह्रै मन परेको एउटा सानो कथा सुनाउन मन लागेको छ। मलाई सुनेर साथ दिनु होला है त। यो कथामा सायद तपाईँले पनि आफ्नो पात्र पक्कै पाउनुहुनेछ। म आफूलाई यो कथाको पात्र जस्तो कहिलेकाहीँ महसुस गर्छु, त्यसैले मैले यहाँ यो कथा सुनाउन लागेको हो। एउटा गुरुकुलमा धेरै विद्यार्थीहरू पढ्ने रहेछन्। त्यहाँका गुरु एकदमै विद्वान थिए। विद्यार्थीहरू पनि धेरै पढ्ने, धेरै ठाउँबाट त्यो गुरुलाई मानेर धेरै विद्यार्थीहरू पढ्न आउने रहेछन्। धेरै समय अघिको कुरा हो यो। अहिले जस्तो विद्या भनेको पैसामा साट्ने, विद्या भनेको निश्चित ज्ञानका लागि मात्रै भन्ने भन्दा पनि जीवन सिकाउने शिक्षा हुन्थ्यो पहिला। त्यही मानेमा विद्यार्थीहरूको अब अन्तिम अन्तिम समय आएको थियो। उनीहरू दीक्षित हुने बेला आएको थियो। उनीहरूले आफ्नो गुरुकुलको एउटा ढोकामा एउटा सूचना देख्छन् र त्यो सूचना लेखिएको हुन्छ, यो सुनेर तपाईँहरूलाई साह्रै दुःख लाग्न सक्छ, किनकि तपाईँहरूको सँगै पढ्ने साथी, तपाईँहरूको मित्रको आज देहावसान भयो। र तपाईँहरूलाई खुसी पनि लाग्न सक्छ, किनकि जो तपाईँहरूको जीवनमा, तपाईँहरूको प्रगतिमा या भनौँ तपाईँहरूको शिक्षामा बाधक, सबैभन्दा महत्त्वपूर्ण जसले बाधक बनिरहेको थियो, बाधा पुर्याइरहेको थियो, उसैको मृत्यु भएको हो। विद्यार्थीहरू एकदमै कुतूहल हुन्छन्, जिज्ञासु हुन्छन् र दुखित पनि हुन्छन्। दुखित यस मानेमा कि सँगै पढेको साथीको देहावसान भएको हुँदा दुखी नहुने को होला र, शत्रुको त मृत्यु भयो भने हामी मृत्युदेखि त्यति भयावह हुन्छ, मृत्युदेखि हामी त्यति डराउँछौँ, झन् सँगैको साथीको मृत्यु भयो भन्दाखेरि को चाहिँ डराउँदैन र। र मनमनमै उनीहरूमा एउटा जिज्ञासा पनि थियो, को रहेछ त त्यो हाम्रो प्रगतिको बाधक, हाम्रो उन्नतिको बाधक, या भनौँ हाम्रो पढाइमा अथवा हाम्रो यो जीवनको रुझानमा हामीलाई बाधा दिने को रहेछ भनेर उनीहरूलाई एकदम जिज्ञासा पनि भएछ। साथै त्यो सूचनामा लेखिएको थियो, यदि तपाईँहरू चाहनुहुन्छ भने उसलाई श्रद्धाञ्जली दिनलाई तल मैदानमा जान सक्नुहुन्छ, उसको पार्थिव शरीर श्रद्धाञ्जलीको लागि तल राखिएको छ। अब सबै साथीहरू एउटा लाइन लगाएर त्यहाँ पुग्छन्, जहाँ चाहिँ उनीहरूको मित्रको, उनीहरू साथीको मृत्यु भएको भनिएको छ। श्रद्धाञ्जलीका लागि त्यहाँ उसको साथीको, उनीहरूका साथीहरूको सबै भिड लाग्छ र त्यहाँ चाहिँ जसरी श्रद्धाञ्जली सभा गरिन्छ त्यसकै आयोजना गरिएको थियो। अब प्रत्येकले पालै पालो श्रद्धाञ्जलीका लागि अघि बढ्छन् र त्यो श्रद्धाञ्जलीका लागि जहाँ कपडाले छोपिएको थियो उसको शरीर, त्यो उघार्दाखेरि उनीहरू एकदमै अचम्मित पर्छन्। उनीहरू त्यो देखेर एकदमै आश्चर्यचकित देखिन्छन्। प्रत्येकले त्यही कुरा, प्रत्येकले सबैले त्यस्तै अवस्था। जो पछि हुन्छन् उनीहरूलाई अब के रहेछ त्यहाँ, साथीको मृत्यु भयो यो त हामीलाई थाहा छ, तर उनीहरूको त्यो हावभाव, उनीहरूको त्यो व्यवहार देखेर जो पछि जान नगएका, जान नपाएका छन् उनीहरूले एकदमै उनीहरू अर्कै महसुस गर्छन्। सबैको पालो आउँछ र सबैजना त्यसरी नै जान्छन् र अचम्मित हुँदै जान्छन्। वास्तवमा जसको मृत्यु भएको भनिएको थियो, जो चाहिँ विद्यार्थीहरूको बाधक, उन्नतिको, प्रगतिको, उनीहरूलाई अहिलेसम्म अगाडि बढ्न छेकिरहेको भनिएको थियो, त्यो कोही मान्छे नभएर, त्यहाँ कसैको मृत्यु नभएर त्यहाँ एउटा ऐना थियो र त्यहाँ जसले त्यो ऐना देख्थे उनीहरू आफूले आफैलाई देख्थे र त्यहाँ लेखिएको थियो, तपाईँको प्रगतिको बाधक, तपाईँको उन्नतिको बाधक, तपाईँलाई अहिलेसम्म अगाडि बढ्न नदिने भनेको तपाईँ आफै हो। यो संसारमा कसैले कसैलाई रोकेर रोक्दैन, कसैले कसैलाई छेकेर छेक्दैन, न परिवार, न समाज, न देश, न भाषा, या भनौँ कुनै पनि कुराले मान्छेलाई आफ्नो जीवनमा अगाडि बढ्न, मान्छेले आफ्नो जीवन जिउन कसैले कसैलाई छेकेर छेक्दैन, रोकेर रोक्दैन। मलाई फलानुले गर्दाखेरि म अगाडि बढ्न सकिनँ, यी कुराले गर्दाखेरि मलाई बाधा व्यवधान आए, या भनौँ यो कारणले गर्दाखेरि मैले आफूले खोजेको पाउन सकिनँ भन्नु भनेको हामी अगाडि बढ्न नचाहनु हो, दोष लगाएर आफू पन्सिन खोज्नु हो, या भनौँ हामी अल्छी भएर सबै कुरा अरूलाई दोष दिएर आफू चाहिँ पानीमाथिको उभानु बन्नु हो। अब त्यो विद्यार्थीहरूले जब त्यो कुरा थाहा पाए, त्यस दिनदेखि आफू को रहेछु, आफू के गर्दै रहेछु र मैले अब यो जीवनमा सबैभन्दा ठुलो पाएको शिक्षा, सबैभन्दा ठुलो पाएको दीक्षा यही रहेछ, किनकि म आफूले आफैलाई चिन्न नसक्नु नै सबैभन्दा ठुलो बाधक रहेछ। म आफूले आफैलाई बुझ्न नसक्नु नै, आफूले आफूलाई चिन्न नसक्नु नै सबैभन्दा ठुलो बाधक रहेछ। कसैले कसैलाई छेकेर छेक्दो रहन्छ, कसैले कसैलाई प्रतिस्पर्धामा हराएर बाधक बन्दो रहन्छ भन्ने कुरा बुझेँ। साथीहरू, यस्तै हामीलाई पनि जब हामी कुनै पनि कुराबाट हार मान्छौँ या भनौँ त्यो कुरामा हामी अगाडि बढ्न चाहँदैनौँ, कोसिस गर्दैनौँ, खोज्दैनौँ, अथवा हामी त्यो कुरालाई कठिनाइ ठान्छौँ, अनि हाम्रो ध्यान के हुन्छ भन्दाखेरि अर्कालाई दोष लगाइदिने, यो कारणले त्यो कारणले, यो नभएर त्यो नभएर, खोटै खोट देखाउने, या भनौँ विविध कुरालाई पन्साएर आफू चाहिँ चोखो बन्ने हामीमा यो ह्याबिट सानैदेखि विकास भएको हुन्छ, जसकै कारणले गर्दाखेरि हामी जुनसुकै मानेमा पनि जीवनमा अनेक थरीका कुरामा हामीलाई फुर्सद हुँदैन कि म के कारणले आफ्नो जीवनमा आनन्द पाउन सकिरहेको छैन, खुसी पाउन सकेको छैन, या भनौँ आफ्नो जीवनलाई जीवन जस्तै बनाउन सकेको छैन भन्ने हामीले बुझ्दा पनि बुझ्दैनौँ। त्यसैले आफ्नो लागि आफै मनन गर्ने बानी गर्नुपर्छ, आफ्नो लागि आफै बुझ्ने बानी गर्नुपर्छ। जीवन यति सरल छ, जीवन यति सरस छ, तर हामी नचाहिने कुरामा, नहुने कुरामा मात्रै समय खर्चिएर आफूलाई समयको दास बनाउँछौँ अनि जीवन नबुझिकनै समय सकाइदिन्छौँ। आजलाई यति, बाँकी अर्को भिडियोमा। भिडियो मन परे एक सेयर गरिदिनु होला। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद।